चप्पल किन्न सक्ने हैसियत नभएको मान्छे अहिले अरबपति छन् र थाइल्यान्ड र चीनमा उपचार गर्नको लागि 11 करोड खर्च गरेको कुरा पार्टीबाट प्रेस विज्ञप्तिमा जारी भएको छ। कहाँबाट ल्यायो 11 करोड रुपियाँ? देश लुटेर र जनता लुटेर। यो व्यवस्थाले देशै नरहने स्थिति भयो, तपाईँको पहिचान नरहने स्थिति भयो, हिंसा भड्किने स्थिति रह्यो र मूलभूत रूपमा आर्थिक रूपमा दिनको 6 देखि 10 हजार युवा युवतीहरू विदेशमा जानुपर्ने स्थिति भयो। र नेपालको तपाईँलाई थाहा छ, अहिलेको हरेक ट्रान्जिटमा विदेश भ्रमणमा जाँदाखेरि नेपालको पासपोर्ट देख्ने बित्तिकै तेस्रो दर्जाको नागरिक होइन, तेस्रो दर्जाको मनुष्यको रूपमा राख्न थाल्यो। हो, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भौम भई फैलिएका मेची महाकाली भन्छ नि है। म तपाईँलाई यसमा भनिदिउँ, महाकाली भन्दा पारीपट्टि चाँदनी र दोदरा भन्ने नेपालको गाउँ छ। सुन्नुहोस्, यो अहिले मैले भनेको राष्ट्रिय गान कहाँ लेखिएको छ त भन्दाखेरि संविधानभित्र संविधानको अनुसूचीमा लेखिएको छ। यो व्यवस्था अन्तर्गत जारी भएको 2072 सालमा जारी भएको संविधानले के भनिदियो भन्दाखेरि दुईटा गाउँै खाइदियो कि। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र म भएर मुद्दै दर्ता गरेका छौँ। अहिले मैले मुद्दा दर्ता गरेको छु त प्रधान न्यायाधीशको विरुद्धमा, जिल्ला न्यायाधीशको पनि होइन, प्रधान न्यायाधीशकै विरुद्धमा रिट अस्ति हामीले रेगुलर 3वटा प्रधान न्यायाधीशको विरुद्धमा मुद्दा दर्ता गरेका छौँ। मैले विदेशबाट 26 खरब ल्याएर के गरेँ त भन्दा मैले सूचनाको हक अन्तर्गत विभिन्न निकायसँग यो पैसा कहाँ खर्च भएको छ भन्दा 10% पनि रकम विकास निर्माण र जनकल्याणमा खर्च छैन। कहाँ भएछ? प्रदेशमा मुख्यमन्त्री पाल्न, मन्त्री पाल्न, सांसद पाल्न, विवाहमा चप्पल किन्न नसकेर सापट्टि रकम लिएर चप्पल किन्ने तपाईँको वर्षमान पुनको अहिलेको आर्थिक हैसियत हेर्नुहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्योभन्दा अगाडि अलिकति कुटपिटको विषयमा, किनभने सहकारी पीडितकै तर्फबाट लड्ने अधिवक्ता कुटिँदाखेरि यो विषय तपाईँसँग नउठाउँदाखेरि इन्टरभ्यूमा अलिकति खल्लो नै होला यो सायद, त्यही भइहाल्यो। माघ 2 गते अब रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले होइन 60 लाख धरोपमा छोड्ने आदेश दियो। अब स्वर्ण लक्ष्मी बचतको अपचलन सम्बन्धी मुद्दामा सहकारी ठगी सङ्घले बनाएको मुद्दा थियो। अब त्यो आदेश चाहिँ झन्डै अब माघ 2 गतेको 5-6 बजेतिर आयो, तर यहाँहरूकै पक्षबाट लड्ने अधिवक्ता, सहकारी पीडितहरूको तर्फबाट लड्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई झन्डै 4 बजेतिर रासपका समर्थकहरूले कुटपिट गरे। तर त्यो कुटपिट आफैमा एउटा निन्दनीय कुरा हो है फेरि। र पछि त्यो उहाँले विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा यसरी अब मलाई कुटेको देख्दा देख्दै जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीले रवि लामिछाने 60 लाख धरोहर छोड्न मिल्छ, कार्यक्षमता देखिन फौजदारी आचार समिति बुझेकै रहन्छ, यो वकिललाई चाहिँ, यो न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश मार्फत तुरुन्त बर्खास्त गर्नुपर्छ भन्ने उहाँको माग सार्वजनिक मिडियाहरूमा देखियो। फेरि अस्ति मात्रै तपाईँलाई शुक्रबार मात्रै न्यायाधीश समाजले चाहिँ कुटपिट निन्दनीय हो, तर दिनेश त्रिपाठीको अभिव्यक्ति गैर अलिकति कानुन विपरीत हिसाबले उहाँको अलिकति भ्रम फैलाउने, अदालत र न्यायमाथि भ्रम फैलाउने काम गर्नुभयो भनेर फेरि उल्टै एक ढङ्गले भन्दाखेरि उहाँको अभिव्यक्तिको विरोध गर्नुभयो। र फेरि हिजो मात्रै शुक्रबार फेरि एकजना उदयपुरका राई व्यक्तिले अब अधिवक्ता दिनेश त्रिपाठीमाथि अब अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा मुद्दा दर्ता गराउनु भएको विषय छ। यसलाई अलिकति एकमुष्ट जवाफ दिनु, के भन्नुहुन्छ? अधिवक्ताले बोल्नु भएको अभिव्यक्ति अलिकति बढी हो, के हो यो?
तपाईँको म एकमुष्ट जवाफ दिन्छु। अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन वा यसो हुन सक्छ वा यसो हुन सक्दैन भनेर टिक्का टिप्पणी गर्नु आफैमा त्यो एउटा कानुनकर्मीको हिसाब किताबले। त्यसैले मैले अदालतले के गर्छ त्यो अदालतको विषय हुन्छ भने अब सुन्नु न, त्यो होइन, सुन्नु न, म भन्दैछु।
होइन, मैले त्यहाँ अदालत के गर्छ भन्ने विषय सोचेको छैन अहिले।
त्यस कारणले गर्दाखेरि अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा र अदालतमा विचाराधीन रहेको मुद्दाबाट उत्पादन भएको न्यायाधीशले उत्पादन गरेको आदेश वा फैसलाको सम्बन्धमा चित्त नबुझ्न सक्छ है, चित्त नबुझ्न सक्छ, तर त्यसमाथि असहमति राखेर टिक्का टिप्पणी गर्न मिल्दैन, मिल्दैन।
हो, होइन, न्यायाधीशै बर्खास्त गर्नुपर्छ भन्ने अभिव्यक्ति अलिक बढी होला नि त उहाँको, होइन?
हो, सुन्नु न, तर
हो, होइन, उहाँलाई कुटपिट भएपछि आदेशै फरक लेख्नु पर्ने त होइन होला।
होइन, तर कानुनमै व्यवस्था भए बमोजिम अदालतमा भएका कुनै पनि न्यायाधीशले गरेको निर्णय, आदेश, फैसला गलत छ भनेदेखि कानुन बमोजिम नै त्यस्तो न्यायाधीश उप कारबाही गरियोस् भनेर न्याय परिषदमा उजुरी सिकायत गर्न पाइन्छ है।
हो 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 हो
त्यस्तै गरी पाइन्छ, त्यही बमोजिम न्यायाधीशको विरुद्धमा सिकायत पनि उजुरी पनि दर्ता भएको छ न्याय परिषदमा।
हो ए भन्छ माधव प्रसाद अधिकारी विरुद्ध उजुरी दायर, उजुरी दर्ता भइसक्यो।
होइन, पोखराको न्यायाधीशको विरुद्धमा
ए नीतिश राईको विरुद्ध भयो हो त्यो त। अब सरकारी वकिल कार्यालय नै उच्च अदालत पोखरा गयो नि त्यो कुरा त।
त्यहाँ भएको छ है। हो, एट the same time त्यो अर्को प्रक्रिया हो, न्यायाधीशका विरुद्ध उजुरी दर्ता गर्ने अर्को कानुनी प्रक्रिया हो है।
हो
अब अर्को कुरा अहिले तपाईँले सोधेको कुरा, जुन यो कन्टेम्प अफ कोर्ट भयो भन्ने कुरा जुन छ नि, अदालतको मानहानिमा, अदालतको अपहेलनामा मुद्दा दर्ता भयो भन्ने कुरा त्यो कानुन बमोजिमको कुरा हो है।
होइन, मुद्दा दर्ता भयो हिजो सर्वोच्चमा।
अब कानुनले यसमा मुद्दा दर्ता गर्न पाइँदैन भन्यो भने त मुद्दा कसैले दर्तै गर्न पाउँदैन।
होइन, अभिव्यक्ति त अलि बढी नै हो उहाँको, होइन दिनेश त्रिपाठीको
होइन, सुन्नु, यस्तो हो। अहिले तपाईँले कानुन समाजको पनि कुरा जोड्नुभयो नि है।
हो।
त्यो कानुन समाजमा रहेका मान्छेहरूले अदालतमा कानुन समाज गठन किन भएको है? कानुन समाज गठन किन भएको, त्यसको उद्देश्य हेरेको छु मैले। कानुन समाज गठन किन,
कानुन व्यवसाय हकितको लागि होला नि त कानुन समाज त
सुन्नु न, होइन, न्याय प्रणालीमा शुद्धता कायम गर्ने पनि भन्ने छ कि।
हो।
अनि अहिले मैले मुद्दा दर्ता गरेको छु त प्रधान न्यायाधीशको विरुद्धमा, जिल्ला न्यायाधीशको पनि होइन, प्रधान न्यायाधीशकै विरुद्धमा रिट अस्ति हामीले रेगुलर 3वटा प्रधान न्यायाधीशको विरुद्धमा मुद्दा दर्ता गरेका छौँ मैले, होइन।
ए
त्यो भनेको के हो भन्दाखेरि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र म भएर मुद्दै दर्ता गरेका छौँ।
हो।
त्यो भनेको के हो भन्दाखेरि कानुन समाजले त्यहाँ पनि हेरिदिनु पर्यो। नेपालमा अहिले प्रधान न्यायाधीश नियुक्ति गर्ने कानुनै छैन है। कानुन छैन भनेर प्रधान न्यायाधीश नियुक्ति गर्ने निकायले हामीलाई दिएको छ चिठी। अब भट्टाभट्टी प्रधान न्यायाधीश नियुक्ति गर्छ, भन्छ के प्रधान न्यायाधीश किन नियुक्ति नगरेको अहिलेसम्म भनेर प्रश्न गर्दाखेरि वा त्यो सूचनाको हक अन्तर्गत जवाफ माग्दाखेरि कानुन छैन त्यसैले नियुक्ति नगरेको भन्छ। भोलिपल्ट फेरि प्रधान न्यायाधीश नियुक्ति गर्छ।
भन्नाले कानुन भन्नाले न्यायाधीश समाज पनि राजनीतिक स्वार्थमा आधार भएर लेखाजोखा गरेर आइरहेको छ यो गतिविधि उनीहरूको त्यस्तै देखा छ।
अब कानुन समाज सुन्नु, त्यो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। त्यसैले जबसम्म न्यायाधीश नियुक्ति प्रणाली प्रक्रिया अनि यस्ता कानुन समाज लगायतका वकिलको नाममा, पूर्व न्यायाधीशको नाममा विभिन्न सङ्घ संस्था दर्ता गरेर चाहिँ राजनीतिक भेस्टेड इन्ट्रेस्ट राख्ने र कतै न कतैबाट आफ्नो इजमसँग रिलेटेड रहेको, सम्बन्धित रहेको राजनीतिक दललाई चाहिँ फाइदा पुर्याउने नियतबाट यो न्याय प्रणाली र कानुन प्रणाली अगाडि बढ्छ नि, यो हुने यस्तै हो। र आम नेपाली नागरिकहरूले यस्तै प्रकारले पजल भइरहनु पर्ने है, के हो के हो भनेर विषयवस्तु थाहा नपाउनु पर्ने, अनि त्यस पछाडि आम नेपाली नागरिकहरूले सहज रूपमा न्यायको पहुँचमा पुग्न पनि नसक्ने स्थिति यही हो।
होइन, अब त मुद्दा दर्ता भयो नि दिनेश त्रिपाठी विरुद्ध, यसले गर्दा उहाँलाई अब सहकारी पीडितहरू तर्फबाट बहस गर्नबाट रोक लाउने त्यस्तो केही सम्भावना, त्यस्तो केही हुन सक्छ?
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। अब त्यो मुद्दाको रोहबाट तैँले बहस गर्न पाउँदैनस् भन्ने हुँदैन, त्यो कानुनी व्यवस्था छैन। मात्र त्यो मुद्दामा चाहिँ उहाँले अदालतको अपहेलना गरेको हो कि होइन, हो भनेदेखि कानुन बमोजिमको दण्ड सजाय, होइन भनेदेखि उहाँले त सफाइ पाउनुहुन्छ,
ए मान्छे अन्तिम किनारा नलागेसम्म उहाँको काममा अवरोध हुँदैन।
केही हुँदैन, केही हुँदैन।
अब अरू यत्र विषय रवि लामिछाने विषयमा कुराकानी गऱ्यौँ, त्यसो भए उनलाई बाहिर भने जस्तो उनीहरूले भने जस्तो क्लिन चिट भने जस्तो त्यो बाहिर प्रष्टसँग उनी निर्दोष हुने प्रमाणहरूदेखि त कुनै न कुनै हिसाबले डाम्ने ठाउँ छ होइन? यति कुरा चाहिँ क्लियर गरौँ है।
ल तपाईँलाई म एउटा सेन्टेन्स भनिदिन्छु है। पोखराबाट जारी भएको आदेश है, सुन्नु सुन्नु होइन, र काठमाडौँबाट जारी भएको आदेश अहिले नि तिमीलाई कसुरदार रहेनछौ भन्ने कुरा भन्न सकिएन, भनेको बेकसुर रहेछौ भनेको त छैन नि त,
हो, कसुरदार रहेनछन् भन्ने कुरा मनस्थिति देखिन भन्ने कुरा गर्यो, शङ्का चाहिँ गर्यो फेरि, तर फेरि कसैलाई धरौटी खोलिदिएमा त्यो दोषी भइहाल्ने भन्ने पनि होइन, फेरि साधन तारामा छोडिदिएमा त्यो निर्दोष हुने भन्ने पनि होइन, फेरि अन्ततोगत किनारा लाग्दाखेरि फैसला नयाँ ढङ्गले पनि आउन सक्छ।
हुँदैन, दुइटै हुँदैन। अन्तिम फैसलामा उहाँ दोषी करार हुन पनि सक्नुहुन्छ, अन्तिम फैसला हुँदाखेरि उहाँ निर्दोष साबित पनि हुन सक्नुहुन्छ, त्यो अदालतको विषयवस्तु हो।
जहाँ जाँदै एउटा अब अलि लामो भयो भएर म तपाईँलाई अरू राजनीतिक विषयमा, अभियानको विषयमा अर्को एपिसोडमा कुराकानी गर्छु। तैपनि अब जस्तो अहिले राजा हिन्दू राष्ट्रका कुराहरू अथवा डाक्टर जगमान गुरुङ संस्कृतिविद यताउता होइन, धेरै उहाँ विज्ञ हुनुहुन्छ।
हजुर,
अब गोर्खा जानुभएको कुराहरू एक ढङ्गले भन्दाखेरि नयाँ ढङ्गले अगाडि बढ्न खोजेको, यो व्यवस्थाको विपक्षमा मानिसहरू एकजुट हुन थालेको पनि अहिले आभास भइराखेको छ। के यो तपाईँले भने जस्तो यही व्यवस्थाका कारण यी समस्याहरू आएर नयाँ व्यवस्थाले त्यो ढङ्गले निकास दिन सक्ला, आशा गर्न सकिन्छ?
यसमा नि जनकजी, म तपाईँलाई एउटा, तपाईँ नेपाली नागरिक हो है, तपाईँ नेपाली नागरिक भएको हैसियतबाट यो देशको माया गर्नुहुन्छ।
हो हो
नेपालको राष्ट्रिय गानको म तपाईँलाई एउटा सेन्टेन्स अगाडिको भनिदिउँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भौम भई फैलिएका मेची महाकाली भन्छ नि है।
हो हो
म तपाईँलाई यसमा भनिदिउँ, महाकालीभन्दा पारिपट्टि चाँदनी र दोदरा भन्ने नेपालको गाउँ छ।
हो हो
सुन्नुहोस्, यो अहिले मैले भनेको राष्ट्रिय गान कहाँ लेखिएको छ त भन्दाखेरि संविधानभित्र, संविधानको अनुसूचीमा लेखिएको छ।
हो हो
यो व्यवस्था अन्तर्गत जारी भएको 2072 सालमा जारी भएको संविधानले के भनिदियो भन्दाखेरि दुईटा गाउँै खाइदियो कि, चाँदनी र दोदरा खाइदियो।
ए
अब विवादमा रहेका गुन्जी लगायतका तपाईँको कालापानी लगायतको क्षेत्रहरू त त्यो विवादमा रहेको एकछिनका लागि मानिदिनुहोस्, तर त्यो प्रमाणबाट नेपालकै भूभाग देखिन्छ।
हो
त्यो पनि महाकाली सन्धिले आर्टिफिसियल काली नदी क्रिएट गरेर ती भूभागलाई पनि पश्चिमतिर बनाइदियो है। अब अहिले मैले भनेको तपाईँलाई यो राष्ट्रिय गान र संविधानले नै नेपालको भूभाग बेचिदियो के है। महाकाली पारी आफ्नै गाउँ छ, आफ्नै भूभाग छ, त्यो भूभागलाई नचिन्ने बनाइदियो, एउटा कुरा। अर्को कुरा धर्मनिरपेक्षताको माध्यमबाट तपाईँले सुनिरहनु भएको होला सञ्चारकर्मी भएको हैसियतले, त्यो ताप्लेजुङमा अहिले हेर्नुहोस्, त्यहाँ मुकुङलुङ र पाथीभराको नाममा जात जातका बिचमा र धर्म धर्मका बिचमा काटाकाटको स्थिति सिर्जना गर्यो।
विवाद सिर्जना भइरहेछ।
कसले सिर्जना गर्यो? त्यो देशव्यापी छ, देशव्यापी छ। सामाजिक सञ्जाल हेर्नुहोस्, कहिल्यै त्यसरी त्यो पाँडे गाली गरेको थिएन एउटा नेपालीले अर्को नेपालीलाई। त्यो पनि तपाईँको आर्थिक लेनादेनामा कारोबारमा चाहिँ गाली गरे होइन नि, तँ फलानु धर्मको, तँ ढिस्कानो जातको, तँ राई, तँ लिम्बू, तँ टपरे,
जातीय र धार्मिक विद्वेष सिर्जना गर्ने खालको गतिविधि अगाडि बढिरहेको
यो कसले गर्यो? यो संविधानले गर्यो। त्यस कारणले गर्दा अहिले तपाईँले जगमान गुरुङ लगायतका मान्छेहरूले यो व्यवस्थाको विकल्प खोजिरहेको कुरा जुन भनिदिनु भयो नि, यो व्यवस्थाले देशै नरहने स्थिति भयो, तपाईँको पहिचान नरहने स्थिति भयो, हिंसा भड्किने स्थिति रह्यो र मूलभूत रूपमा आर्थिक रूपमा दिनको 6 देखि 10 हजार युवा युवतीहरू विदेशमा जानुपर्ने स्थिति भयो।
हो।
र नेपालको तपाईँलाई थाहा छ, अहिलेको हरेक ट्रान्जिटमा विदेश भ्रमणमा जाँदाखेरि नेपालको पासपोर्ट देख्ने बित्तिकै तेस्रो दर्जाको नागरिक होइन, तेस्रो दर्जाको मनुष्यको रूपमा राख्न थाल्यो हो, ब्लडी सेक भनेर तपाईँको नेपाली नागरिकहरूलाई चाहिँ तपाईँको यो मान्छेमा पनि तल्लो क्याटेगोरीको मान्छेको रूपमा चाहिँ गणना गर्न थाल्यो। त्यो कसले सिर्जना गरेको? यो व्यवस्थाले र यो संविधानले गरेको, यी राजनीतिक दलहरूले गरेको। र अहिले 26 खरब विदेशी लोन छ। अब त्यो 26 खरबको कुरा चाहिँ के गरे त? त्यो विदेशी लोन कर्जा ल्याएर विदेशबाट 26 खरब ल्याएर के गरे त भन्दा, मैले सूचनाको हक अन्तर्गत विभिन्न निकायसँग यो पैसा कहाँ खर्च भएको छ भन्दा 10% पनि रकम विकास निर्माण र जनकल्याणमा खर्च छैन। कहाँ भएछ? प्रदेशमा मुख्यमन्त्री पाल्न, मन्त्री पाल्न, सांसद पाल्न, टावरमा हो।
झापाको दमक टावरमा नि 1 अर्ब त लगानी भयो, अर्ब जति।
अब सुन्नुहोस्, अब यो व्यवस्थाले तपाईँका थाप्लामा 26 खरब ऋण बोकाउने, अनि यो व्यवस्थाले चाँदनी र दोधारा खप्लकै खाइदिने, राष्ट्रिय गानमै सीमित गराइदिने मेची र महाकाली भनेर है, अनि आफ्नो भूभागै गुमाइदिने। र यो व्यवस्था अन्तर्गत हिजो 62-63 सालमा म तपाईँलाई एउटा मान्छेकै नाम तोकेर भनिदिन्छु, किन भन्दाखेरि अब यो क्षुद्र हुनुपर्ने आवश्यकता भइसक्यो। चप्पल विवाहमा, अरूमा होइन, विवाहमा चप्पल किन्न नसकेर सापटी रकम लिएर चप्पल किन्ने तपाईँको वर्षमान पुनको अहिलेको आर्थिक हैसियत हेर्नुहोस् है। वर्षमान पुनको त्यसबेला चप्पल किनेको त्यो पैसा दिने मान्छे पनि म भनिदिन्छु तपाईँलाई है, भने चप्पल विवाहमा समेत चप्पल किन्न सक्ने हैसियत नभएको मान्छे अहिले अरबपति छन्। र थाइल्यान्ड र चीनमा उपचार गर्नको लागि 11 करोड खर्च गरेको कुरा पार्टीबाट प्रेस विज्ञप्तिमा जारी भएको छ। कहाँबाट ल्यायो 11 करोड रुपियाँ? त्यही बन्दुक बोकेर लड्ने मान्छेहरू चाहिँ अहिले भुइँमा मरिरहेका छन्, सडकमा मरिरहेका छन्। अनि तिनलाई त्यहाँ पुर्याउने मान्छे चाहिँ अहिले अरबपति भएर बिरामी हुँदाखेरि त्यस्तै रोग लागेर अरू कुनै सामान्य कार्यकर्ता नेपाली नागरिक त थाइल्यान्डमा गएर उपचार गराउन सक्ने स्थिति छैन नि त। भने यो एकजना प्रतिनिधि पात्र मात्रै भनिदिएको मैले है, भने यस्ता लाखौँ मान्छेहरू लाखको सङ्ख्यामा अरबपति खरबपति भए। कसरी भए भन्दाखेरि देश लुटेर र जनता लुटेर। त्यसैले यो व्यवस्था अन्तर्गत यसरी लुटपाट भएको कारणले गर्दा विकास समृद्धिको कुरा छाडिदिनुहोस्, नेपाली रहने कि निकास होइन, तपाईँ हामी रहने कि नरहने स्थिति छ।
यो व्यवस्था रहेछ विकास र त्यसको समस्याहरूको निकास निस्कँदैन होइन। हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ताजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस् जनकजी, धन्यवाद।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।